दर्शकवृन्द नमस्कार। ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, एकजना व्यक्ति जसले अर्को घनिष्ठ मित्रको निधनमा श्रद्धाञ्जली कार्यक्रम आयोजनाको तयारी गर्छन्, ती मित्रको लागि उनले पशुपति आर्यघाटमा सम्मानका साथ अन्त्येष्टि गर्न चिता बुक गराउँछन्। तर दुर्भाग्य आफैले तयार गरेको ती मित्रको श्रद्धाञ्जली कार्यक्रममा उनकै आफ्नै पार्थिव शरीर राखिन्छ। त्यहाँ उनकै श्रद्धाञ्जली सभा हुन्छ अनि ती मित्रको लागि बुक गरिएको चितामा उनकै पार्थिव शरीर जलेर खरानी हुन्छ। दर्शकवृन्द, सुनाउन पनि निकै गाह्रो यो अत्यन्त दुःखद खबर हो। चलचित्र विकास बोर्डका अध्यक्ष एवं वरिष्ठ चलचित्र निर्माता एवं अभिनेता केशव भट्टराईको। नेपाली सिनेमाका यी होनहार कलाकारलाई हामीले आइतबार बेलुका राति 10:15 बजेबाट सधैँका लागि गुमायौँ। भट्टराईको यो दुःखद संयोगको बारेमा हामी यहाँ चर्चा गर्दैछौँ। दर्शकवृन्द, ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सँगै रहेको घन्टी थिच्नुहोला। दर्शकवृन्द, मङ्सिर 30 गते सोमबार दिउँसो चाबहिल चलचित्र विकास बोर्डको प्राङ्गणमा एकतर्फ बोर्ड अध्यक्ष एवं वरिष्ठ अभिनेता केशव भट्टराईको पार्थिव शरीर थियो, अर्कोतर्फ वरिष्ठ अभिनेता दीपक छेत्रीको पार्थिव शरीर थियो। यहाँको दृश्य अत्यन्त मर्माहित थियो। कलाकारको आँखामा आँसु थियो। सिनेकर्मीहरूदेखि शुभेच्छकहरूसम्म यी दुई अभिनेताको पार्थिव शरीरमा पुष्पगुच्छा चढाइरहेका थिए। दर्शकवृन्द, बोर्ड अध्यक्ष एवं वरिष्ठ अभिनेता केशव भट्टराईले अभिनेता दीपक छेत्रीका श्रद्धाञ्जली सभा बोर्डको प्राङ्गणमा गर्ने निर्णय आइतबार मात्र बोर्डबाट गराएका थिए। दीपक दाईको पूर्ण सम्मान साथ आर्यघाटको 1 नम्बर चिता सजाएर अन्त्येष्टि गर्नुपर्छ भन्दै बोर्ड अध्यक्ष भट्टराईले आइतबार दिउँसो मात्र बजेट पास गरेका थिए। चिता बनाउनेदेखि सम्पूर्ण तयारीका लागि उनले बोर्डका कर्मचारीलाई जिम्मा दिएका थिए। दीपक छेत्रीका लागि उनले तय गरेको स्थान सोमबार भट्टराईकै श्रद्धाञ्जली सभा आयोजना गरियो। जबकि वरिष्ठ अभिनेता छेत्रीको श्रद्धाञ्जली सभा आयोजना गराएर बोर्ड अध्यक्ष भट्टराई मलामी जाने कार्यक्रम थियो। दुर्भाग्य नै भन्नुपर्छ, दीपकका लागि उनले राखेको श्रद्धाञ्जली सभा उनकै पार्थिव शरीर एकातर्फ निस्तब्ध थियो, जहाँ उनलाई सिनेकर्मीहरू सेतो फूल चढाउँदै अन्तिम दर्शन गरिरहेका थिए। अर्को दुःखद संयोग के भने दीपक छेत्रीका लागि भनेर आर्यघाटको 1 नम्बरको चिता बुक गरिएको थियो। यसरी सजाइएको 1 नम्बरको चितामा दीपक छेत्रीकै अन्त्येष्टि गर्ने तयारी आइतबार बेलुकाबाट हुँदै थियो। बोर्डका कर्मचारीले दीपक छेत्रीकै लागि त्यो चिता बुक गराएका थिए। त्यो निर्णय अध्यक्ष भट्टराईले नै गरेका हुन्। यसरी सजाइएको त्यो चितामा सोमबार बेलुका भट्टराईकै पार्थिव शरीर जलाइयो। अभिनेता छेत्रीको पनि भट्टराईसँगै 2 नम्बर चितामा राष्ट्रिय सम्मान साथ दाह संस्कार गरियो, जुन कुरा भट्टराईले कल्पना समेत गरेका थिएनन्। यो समाचार राजधानी दैनिकमा लेखेका पत्रकार एवं ब्युटी न्युज नेपालका संरक्षक डबु छेत्री 6 महिना यताबाट बोर्ड अध्यक्ष भट्टराईको प्रेस सहयोगीका रूपमा कार्यरत छन्। यो विषयमा हामीले डबु छेत्रीसँग गरेको प्रश्नमा डबु छेत्रीले यस्तो जवाब दिनुभयो।
हजुर सरिताजी, आइतबार दिउँसो टाइम त ठ्याक्कै याद भएन, सम्भवतः 4 बज्न लागेको थियो होला। बोर्डबाट केशव भट्टराई दाइले फोन गर्नुभयो। हामी सोमबार बेलुका हेटौँडा जाने तयारीमा थियौँ। हेटौँडामा मङ्गलबार कार्यक्रम थियो एउटा। त्यो कार्यक्रम सकेर हामी मङ्गलबार बेलुकै भैरवा जाने तयारीमा थियौँ र केशव दाइले मलाई भन्नुभयो, मित्र अब कलाकारहरूले आर्यघाटमा गएर कलाकारहरूको लागि चन्दा माग्दा एकदम दुःख लाग्छ उहाँहरूको अन्त्येष्टि गर्दाखेरि। विगतमा त्यस्तै घटनाहरू भए। आज हामीले एउटा निर्णय गऱ्यौँ, कलाकार दीपक दाईको चाहिँ भोलि बिहान 11-12 बजेपछि चलचित्र विकास बोर्डमै श्रद्धाञ्जली सभा राख्ने र उहाँको अन्त्येष्टि सम्मानका साथ पशुपति आर्यघाटमा गर्ने हामीले निर्णय गऱ्यौँ र बजेट पनि छुट्यायौँ। उहाँको लागि हामीले पशुपतिको 1 नम्बर चिता चाहिँ बुक गर्ने तयारी गरिरहेछौँ। उहाँको विशेष रूपमा सम्मानका साथ गर्नुपर्छ। नेपाली सिनेमा क्षेत्रमा उहाँले लामो योगदान दिनुभएको छ। त्यसको लागि हामीले केही न्युज पठाउनुपर्छ कि अथवा सूचना पठाउनुपर्छ भन्नुभयो। उहाँले मलाई क्वेसन गर्नुभयो। मैले भने ठिकै छ, त्यसको लागि भोलि हामीले बिहान फेसबुकबाट सूचना पठाउँला। विकास बोर्डले सहयोग गरेको हामीले हाम्रो दायित्व सहयोग गर्ने हो। कुनै पनि दिवंगत कलाकारहरू जसको अत्यन्त आर्थिक अवस्था न्यूनतम छ उहाँलाई सहयोग गर्ने हाम्रो चाहिँ कर्तव्य पनि हो। त्यसैले हामीले अहिले समाचार नपठाउँ भनेर मैले भने। र त्यसपछि उहाँ मन्त्रालय जाने काम छ भन्नुभयो, त्यसपछि नरेन्द्र दाईको घरमा जाने काम छ भन्नुभयो।
र हामी ठिक छ भोलि बिहान सँगै भेटौँला भनेर हामी छुट्यौँ।
डबु सर, अनि उहाँको हृदयघात हुनु अघिको अवस्थाबारे हजुरलाई केही जानकारी छ?
हजुर, त्यसपछि बेलुका म राति 10 बजे अफिसको काम सकेर 10:30 बजे घरमा आएर खाना खान लाग्दै थिएँ। एक्कासी एउटा म्यासेज आयो, गोपीकृष्ण हल्का भिनाजु तीर्थ पौडेलले म्यासेज पठाउनु भयो, मलाई भर्खरै अस्पतालबाट म्यासेज आयो, बोर्डका अध्यक्ष केशव भट्टराईजी एकदम सिरियस हुनुहुन्छ भनेर उहाँले मलाई म्यासेज पठाउनु भयो। त्यसपछि मैले केशव घिमिरे भाइ, केशव दाईसँग सँगै हुन्छन् प्रायः जसो, उनी मेरो भाइ हुन्। मैले फोन गर्दाखेरि 10:30 10:45 भइसकेको थियो। मैले फोन गर्दाखेरि अन्त दाइ हामी अत्यन्त दुःखद अवस्थामा छौँ, तपाईँ तुरन्त अस्पताल आउनुपर्छ उहाँले भन्नुभयो। र म खाना छोडेर म तुरन्त अस्पताल गएँ। अस्पताल पुग्दाखेरि 11 क्रस भइसकेको थियो। त्यहाँ पुग्दाखेरि मैले पूर्ण जानकारी पाएँ, उहाँ हामी माझ रहनु भएनछ। मैले भित्र गएर हेरेँ, इमर्जेन्सीमा रुवाबासी चलिरहेको थियो, भाउजू रोइरहनु भएको थियो, परिवारका सबैजना त्यहाँ थिए र उहाँको पार्थिव शरीर देखेर म एकदम स्तब्ध भएँ। इमर्जेन्सीमा उहाँको शरीर राखिएको थियो र म एकदम स्तब्ध भएँ र हामी बाहिर आयौँ। हामी 12-1 बजीसम्म 2 बजीसम्म के गर्ने भनेर हामी अन्यलमा आयौँ, छलफल गऱ्यौँ र त्यसपछि राति हामीले करिबन 2 बजेपछि उहाँको पार्थिव शरीरलाई आइसमा राख्न टिचिङ पठाएका हौँ। मलाई अत्यन्त दुःख लागेको कुरो चाहिँ उहाँले नै चलचित्र विकास बोर्डको प्राङ्गणमा दीपक दाईको श्रद्धाञ्जली कार्यक्रम राख्ने निर्णय गर्नुभएको थियो, बैठकबाट पारित गराउनु भएको थियो। र दीपक दाईको कार्यक्रम सकेर हामी हेटौँडा जाने कुरो थियो मणिज्यूको कार्यक्रममा मङ्गलबार बेलुका पख। त्यसलाई मैले अफिसबाट बिदा लिन उहाँले मलाई निर्देशन दिनुभएको थियो। हामीले आगामी माघको 24 देखि 27 सम्म भैरहवामा राष्ट्रिय चलचित्र महोत्सव आयोजनाको तयारी गरिरहेका थियौँ र हामीले मङ्गलबार मणिजीको कार्यक्रम सकेर चलचित्र नेपाल चलचित्र संस्था सम्बन्धी अन्तर्क्रिया सकेर बुधबार हामी मङ्गलबारै हामी भैरवा जाने र बुधबार त्यहाँ प्रेस मिट गर्ने कार्यक्रम थियो। त्यसै लागि बुधबार दयाराम दाहाल बोर्ड सदस्यज्यू आउने, दिनेश डिसीज्यू आउने, राज थापाज्यू, टिमहरू सबैजना आउने कार्यक्रम थियो र बुधबारदेखि हामी 2 दिन त्यहाँ सबै तयारी सकेर बिहिबार आएर बाँकी अगाडि बिहिबार शुक्रबार काठमाडौँ फर्केर बाँकी अगाडि महोत्सवको तयारीमा जुट्ने तयारी भइरहेको थियो। तर दुःखद उहाँलाई यसरी गुमाउनु पर्दा म अत्यन्त दुःखी भएको छु। मैले यो चिज बोल्न पनि मलाई गाह्रो भइरहेको छ, किनभने कि म उहाँको लामो समयदेखि सल्लाहकार थिएँ। विकास बोर्डमा नियुक्त भएको केही समयदेखि नै उहाँको प्रेसको सम्पूर्ण काम मैले हेरेको थिएँ। म प्रेस सल्लाहकारको रूपमा थिएँ र 48-49 सालदेखि जब मैले उहाँसँग परिचय गरेँ उहाँदेखिसँग म अत्यन्त निकट थिएँ। उहाँले मलाई जहिले पनि मित्र भनेर सम्बोधन गर्नुहुन्थ्यो। यो अत्यन्त दुःखद खबर हो। बाटोमा जाँदा जाँदै उहाँले हामीलाई छोड्नुभयो। केशव दाई, तपाईँको आत्माले शान्ति पाओस्। तपाईँप्रति हार्दिक श्रद्धा नमन गर्दछु। तपाईँ जहाँ भए पनि तपाईँको आत्मा सधैँ शान्तिपूर्ण रहोस् र भाउजू लगायत सम्पूर्ण परिवारप्रति, भट्टराई परिवारप्रति, दाईहरू हुनुहुन्छ सबैप्रति म संवेदना प्रकट गर्दछु।
दर्शकबिन, भट्टराईको आइतबार बेलुका हृदयघातका कारण 51 वर्षको उमेरमा निधन भएको थियो। यसरी सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग बैठक सकेर बोर्ड सदस्य नरेन्द्र महर्जनको किर्तिपुर स्थित घरमा उनी आइतबार बेलुका 7 बजे पुगेका थिए। महर्जनका बुबाको 6 महिनाको पुण्यतिथिको प्रसाद खाएर घर फर्केका उनी घर पुग्दा गाडीमै बेहोस भएका थिए। भट्टराईका 14 वर्षीय छोरा र चालकले उनलाई तत्काल चाबहिलको ओम अस्पताल पुर्याउँदा अध्यक्ष भट्टराईको निधन भइसकेको थियो। बेलुकाको 10:15 बजे अस्पतालले उनको निधन भएको पुष्टि गरेको हो। यसरी आफ्नो साथीको बुबाको 6 महिनाको पुण्यतिथिको प्रसाद खाएर फर्कँदा भट्टराईलाई दैवले सदाका लागि लग्यो। यो अर्को दुःखद पक्ष हो। केशव भट्टराईको विवाह भएको केही वर्षपछि पनि सन्तान नभएपछि डाक्टर भोला रिजालकै सल्लाहमा टिस्टुबाट अहिलेको छोरा ओम अस्पतालमै जन्मिएका थिए। छोरा जन्मिएको दिन जीवनकै सबैभन्दा खुसी भएका भट्टराईको प्राण तिनै छोराकै काखमा गयो। छोराले ओम अस्पतालमा लगेर बचाउने कोसिस गर्दा पनि उनको बाटोमै छोराको काखमा निधन भएको थियो। यो अर्को अत्यन्त दुःखद पक्ष हो। दर्शकबिन, यस्ता थुप्रै दुःखद संयोग बीच हामीबाट निकै सफल बोर्ड अध्यक्ष, कलाकार एवं निर्माता केशव भट्टराई सदाका लागि टाढा भइसकेका छन्। जीवनमा अब यस्तो दुःखद संयोग कसैका लागि पनि नपरोस्। ब्युटी न्युज नेपाल अध्यक्ष भट्टराई र अभिनेता दीपक छेत्रीको आत्माको चिर शान्तिको कामना सहित दुवैजनाको शोक सन्तप्त परिवारलाई धैर्य धारणा गर्ने क्षमता मिलोस् भन्ने कामना गर्दछौँ।